सम्पूर्ण भगवत भक्त सज्जन वृन्दहरूमा राधेराधे। सबैजना सकुशल मङ्गल हुनुहुन्छ होला, सबैजना सकुशल मङ्गल हुनुहोस्। भगवान राधा माधवसँग यही छ मेरो प्रार्थना। धेरै भक्तजनहरूले गुरु यो श्रावण महिनामा हनुमान चालिसाको सङ्कल्प लिएर हनुमानजीको व्रत गर्न हुन्छ कि हुँदैन भनेर प्रश्न गर्नुभएको छ। सर्वप्रथम त तपाईहरुलाई म के जानकारी दिन चाहन्छु भने यही आषाढ 32 गतेबाट श्रावण 24 गते आइतबारसम्म गुरु बृहस्पति अस्त हुँदैछन्। गुरु बृहस्पति अस्त हुनुभन्दा 3 दिन अगाडि र गुरु बृहस्पति उदय अथवा अस्त सकिए पछाडिको 3 दिनसम्म हामीले बार्नुपर्ने हुन्छ। अर्थात् गुरु बृहस्पतिको अस्तको एक्ज्याक्ट समय भनेको यही आषाढ 29 गतेबाट श्रावण 27 गतेसम्म गुरु बृहस्पति अस्त हुँदैछन्। त्यति बेलासम्म हामीले बार्नुपर्ने हुन्छ। शास्त्रले के भन्छ त भन्दा ग्रहास्ते हनिनः कुर्यात संस्कारान शुभकर्मणि भनेर भन्छ। ग्रह अस्तको बेलामा कुनै पनि शुभ कर्म गरेको अथवा माङ्गलिक कर्म गरेको फल प्राप्त हुँदैन भनेर शास्त्रले भनेको छ। त्यसै कारणले गर्दा पनि गुरु बृहस्पति भनेको बुद्धि, ज्ञानको र सन्तानको कारक ग्रह हो। जब गुरु नै अस्त भएको बेला हामीले शुभ कर्म गर्यौँ भने अथवा कुनै पनि माङ्गलिक कार्य गर्यौँ भने त्यसको पूर्ण फल प्राप्त हुँदैन अथवा भनौँ त्यसको फल प्राप्ति नै हुँदैन। त्यसै कारणले गर्दा यस गुरु बृहस्पति अस्तको समय रहुन्जेलसम्म अथवा गुरु बृहस्पति उदय नहुन्जेलसम्म हामीले कुनै पनि माङ्गलिक कार्य, शुभ कर्महरू हामीले गर्नु हुँदैन। अब गुरु बृहस्पति अस्त नसकिने बेलासम्म अथवा गुरु बृहस्पति उदय नहुने बेलासम्म हामीले के कस्ता कार्य गर्ने, के कस्ता कार्य नगर्ने भन्ने कुराको जानकारी तपाईहरु माझमा म राख्न जाँदैछु। एकदम ध्यान दिएर सुन्नुहोला र बुझ्ने प्रयास गर्नुहोला। अब हामीले गर्ने शुभ कार्यहरू 3 प्रकारका हुन्छन्। एउटा नित्य कर्म, अर्को नैमित्तिक कर्म, अर्को काम्य कर्म। अब यो गुरु बृहस्पतिको अस्तको समयमा हामीले नित्य कर्म मजाले गर्नुहुन्छ। जस्तो तपाईले घरमा गर्ने नित्य कर्म, भगवानको पूजा आराधना, जप तप, ध्यान, सन्ध्या वन्दन, यी सबै नित्य कर्महरू तपाईले मजाले बेफिक्री तरिकाले आनन्दले गर्न हुन्छ। अर्को नैमित्तिक कर्म, जस्तो गर्नै पर्ने कार्य, नगरी नहुने कार्य, जस्तो बच्चा जन्मियो, बच्चा जन्मिसकेपछि त्यो बच्चाको न्वारन गर्नै पर्ने हुन्छ। अनि बच्चाको पास्नी कार्य, बच्चालाई अन्न खुवाउने कार्य गर्नै पर्ने हुन्छ, त्यो कार्य पनि मजाले गर्नुहुन्छ। जस्तै श्राद्ध कर्महरू भयो र मृत्युका संस्कार कर्महरू भयो, यी सबै कार्यहरू मजाले गर्न हुन्छ, किनभने यो नैमित्तिक कार्यभित्र पर्दछ। अब यही बृहस्पति अस्तको समयमा एकादशी व्रत छ। एकादशी व्रतमा पनि तुलसी रोपण एकादशी छ। तपाईले एकादशीको व्रत पनि मजाले गर्नुहुन्छ, तुलसी रोपण पनि मजाले गर्नुहुन्छ। अनि यही बृहस्पति अस्तमा गुरु पूर्णिमा जस्तो ठूलो महान पर्व परेको छ। गुरु पूर्णिमाको दिन पनि तपाईले मजाले गुरुको पूजा गर्नुहुन्छ, गुरु पूर्णिमा मनाउनुहुन्छ। यही बृहस्पति अस्तको समयमा चतुर्मास व्रत प्रारम्भ छ। चतुर्मासको व्रत प्रारम्भ पनि तपाईले मजाले गर्नुहुन्छ। जस्तो पहिला पनि व्रत गरेर आउनु भएको छ भने उहाँहरूले मजाले व्रत सुरु गर्दा पनि हुन्छ। यो सबै नैमित्तिक कार्यभित्र पर्छ। अर्को हुन्छ काम्य कर्म। अब काम्य कर्म भनेको चाहिँ जस्तो तपाईले कुनै पनि मनोकांक्षा राखेर गरिने कर्म, तपाईले भगवानसित यो फल प्राप्त होस् भन्नका निमित्त गरिने शुभ माङ्गलिक कार्य चाहिँ गर्नु हुँदैन। जस्तो ग्रह शान्ति, स्वस्ति शान्ति कर्महरू तपाईले गर्नु भएन, विवाह, व्रतबन्ध, नयाँ घर निर्माण गर्ने कार्य, नयाँ गृह प्रवेश गर्ने कार्य, घरमा गरिने वास्तु पूजा, घरमा गरिने हवनात्मक कार्य, मनोकामना राखेर घरमा गरिने शुभ माङ्गलिक कार्य, यस्ता कार्यहरू गर्नु भएन। गर्भाधान संस्कार गर्नु भएन, लामो दूरीको यात्रा गर्नु भएन, कुनै पनि मन्दिरमा जानुभएको छैन र पहिलो पटक जाँदै हुनुहुन्छ भने नयाँ मन्दिर, नयाँ भगवानको दर्शन गर्न पनि तपाईँ जानु भएन। कुनै भाकल गर्ने कार्य र भाकल बुझाउने कार्य पनि तपाईहरूले यो बृहस्पति उदय नहुँदासम्म यस्ता कार्यहरू तपाईहरूले गर्नु भएन। तर श्रावण महिना छ, भगवान शिवको अत्यन्त प्रिय महिना, भगवान शिवको भक्ति गर्ने महिना छ। यसभन्दा अघिल्ला वर्षका श्रावण महिनामा तपाईले मनोकांक्षा राखेर भगवान शिवको आराधना गर्नुहुन्थ्यो भने अहिले यस श्रावण महिनामा तपाईले भगवान शिवको व्यापक भक्ति गर्नुहोस्, तर भगवानसँग कुनै पनि मनोकामना नराखिकन भगवानको प्रिय पात्र बन्न पाऊँ, हे भगवान हजुरले यस्तो कृपा गर्नुहोस् कि मलाई आफ्नो प्रिय भक्त बनाउनुहोस् मलाई भनेर भगवान शिवको कुनै पनि मनोकांक्षा नराखिकन भगवान शिवको एकदम भक्ति गरौँ र यस श्रावण महिनामा भगवान शिवको भक्तिमा तल्लीन हौँ। भगवान शिवमा जलार्पण गरौँ, दुग्धाभिषेक गरौँ, दधि अभिषेक गरौँ, मह अभिषेक गरौँ, शखर अभिषेक गरौँ, पञ्चामृतले अभिषेक गरौँ भगवान शिवलाई। भगवान शिवमा बेलपत्र अर्पण गरौँ, भगवान शिवमा धतुर फुल अर्पण गरौँ, भगवान शिवमा पुष्प अर्पण गरौँ, भगवान शिवमा अक्षत अर्पण गरौँ, भगवान शिवमा जौतिल अर्पण गरौँ र जे जसरी सकिन्छ भगवान शिवको पूजा आराधना जप तप ध्यान गरौँ यस श्रावण महिनामा निष्काम भावना राखेर। अर्थात् मैले भन्न खोजेको कुनै पनि मनोकांक्षा नराखिकन, कुनै पनि यस्तो काम सफल होस् भन्ने त्यस्तो कामना नराखिकन एउटा कामना मात्रै बस, हे भगवान शङ्कर, हे भगवान भोले, हजुरको प्रिय भक्त बन्न पाऊँ भन्ने यस्तो भावना राखेर भगवान शङ्करको यस श्रावण महिनामा पूजा जप तप ध्यान आराधना गरौँ। भगवान शिवको अत्यन्त प्रिय भक्त बन्नको लागि यो एकदम सुनौलो अवसर हो। यसलाई यसरी लिनुपर्छ, किनकि यसभन्दा अघिल्ला वर्षहरूको श्रावण महिनामा हामीहरूले मनोकामना राखेर कुनै काम सफल होस् भनेर भगवानको आराधना गरियो, तर यो वर्षको श्रावण महिनामा हामीले भगवान शिवलाई प्रसन्न बनाउनका निम्ति कुनै कामना राख्दैनौँ। कुनै यस्तो कामना मेरो पूर्ण होस् भनेर कामना नराखिकन भगवान शङ्करको, भोले बाबाको यति भक्ति गर्दछौँ कि भगवान भोले शङ्कर प्रसन्न भएर हामीहरूलाई आफ्नो प्रिय भक्त बनाउन्। त्यसै कारणले गर्दा भगवान शङ्करमा यसपटकको श्रावण महिनामा कुनै पनि मनोकांक्षा नराखिकन भगवान शङ्करमा भक्ति भाव श्रद्धा अर्पण गरौँ। अनि धेरैले यो श्रावण महिनामा हनुमान चालिसाको सङ्कल्प लिएर हनुमानजीको व्रत गर्न हुन्छ कि हुँदैन भनेर पनि प्रश्न गर्नुभएको थियो। अब गुरु नै अस्त भइसके पछाडि यो श्रावण महिनामा तपाईहरुले यदि नयाँ व्रत गर्दै हुनुहुन्छ, हनुमानजीको हनुमान चालिसा सङ्कल्प नयाँ लिँदै हुनुहुन्छ भने तपाईहरुले व्रत आरम्भ नगर्ने। बस भगवान हनुमानजीको हनुमान चालिसा पढ्न मजाले हुन्छ। भगवान हनुमानजीप्रति भक्ति भाव श्रद्धा अर्पण गर्न मजाले हुन्छ। तर कुनै पनि कामना राखेर भगवान हनुमानजीसँग होस् या भगवान शङ्कर भगवानसँग होस् या कुनै पनि भगवानसँग तपाईले कामना राखेर यो बृहस्पति उदय नहुँदासम्म अथवा बृहस्पति अस्तको समय रहँदासम्म यस्ता कामना राखेर गरिने कार्यहरू, शुभ कार्यहरू नगर्नुहोला। किनकि अघि नै मैले भनिसकेँ, ग्रहास्ते हनिनः कुर्यात संस्कारान शुभकर्मणि भनेर शास्त्रले बताएको छ। ग्रह अस्तको बेलामा कुनै पनि संस्कार, शुभ कर्महरू, मङ्गल प्रदायक कर्महरू जुन कामना राखेर गरिन्छ त्यस्ता शुभ कर्म गरियो भने त्यसको फल प्राप्त हुँदैन भनेर शास्त्रले बताएको छ। त्यसै कारणले गर्दा याद रहोस्, यो बृहस्पति अस्त नसकिने बेलासम्म अथवा बृहस्पति उदय नहुँदासम्म यस्ता शुभ कर्महरू नगरौँ। तर नित्य कर्म, नैमित्तिक कर्म मजाले गर्नुहुन्छ, आनन्दले गर्नुहुन्छ। भगवानको भक्ति भाव, नित्य कर्म, पूजा आराधना, जप तप ध्यान, सन्ध्यावन्दन, आफ्नो गुरु मन्त्रहरू जाप मजाले गर्न हुन्छ। अनि जस्तो व्रत गर्नुभएको थियो, व्रतको उद्यापन गर्नुभएको छैन भने पनि यो बृहस्पति अस्तमा उद्यापन गर्ने काम पनि नगर्नुहोला। अनि व्रत शुभारम्भ गर्ने काम त गर्नै भएन, झन् उद्यापन गर्ने कार्य पनि नगर्नुहोला। अब जे जति शुभ कर्म गर्न छ यो बृहस्पति उदय भए पछाडि तपाईहरु सबैले शुभ कर्म, मङ्गल प्रदायक कर्म र मनोकांक्षा राखेर गरिने काम्य कर्महरू तपाईहरुले मजाले गर्न सक्नुहुन्छ। सबै स्वस्थ व्यस्त मस्त रहनुहोला। हस्त नमस्कार, फेरि भेटौँला। राधेराधे।